लन्डन लुन्डु हल्लिन्छ क्या? खै आएन अरू। ल यो चाहिँ हो यता आमा उहाँ।
मनोकामना लाग्यो दर्शन गर्नलाई।
हजुर। र आज चाहिँ हामी मनकामनामा आइपुगेका छौँ। यो चाहिँ हाम्रो परिवार हो र त्यसो छ। र त्यति मान्छे चाहिँ छैन अहिले, सब प्रायः जसो बिहानै नै माथि गइसक्नु भयो होला। यो अहिले जति जाने मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ यही आज यहाँ बसेर भोलि बिहान दर्शन गरेर आउनुहुनेछ। अब हामी केही समयमा केबुल कार चढ्छौँ र केबुल कार चढिसकेपछि म केही भिडियोहरू क्याच गर्नेछु। फाइनली हाम्रो यहाँ टिकट चेक भएको छ र टिकट चेक भएर चाहिँ हामी अब केबुल कारबाट, यो केबुल कार चाहिँ यो केबुल कार, अब यसमा हामी माथि जान्छौँ। कति मिनट जति लाग्छ दिदी माथि पुग्नलाई? माथि धेरै मान्छे छ आज, धेरै छ। होटेल पाइँदैन र होटेल पाउने आज सम्भव अलिक गाह्रो छ होटेल पाउनुको लागि, तैपनि हामी प्रयास गर्छौँ। ए एक टिप चाहिँ गएँ, एक टिप चाहिँ यसमा गएँ, अब एक टिप चाहिँ यसमा गएँ। अब हामी चाहिँ अर्को टिप आयो यसमा अर्कोमा चाहिँ हामी यसमा जान्छौँ। अब आमा, म, नानी, बाउ हामी चारजना चाहिँ यसमा जान्छौँ। अब एउटा टिप चाहिँ यसमा गयो, छजना त्यसमा गयो, अब चारजना हामी यसमा जान्छौँ। हाम्रो लागि चाहिँ यो आइपुग्यो। ल हामी चाहिँ यसमा, हाम्रो चाहिँ यसमा चढौँ। ए के हो यो लन्डन लुन्डु हल्लिन्छ क्या? यो चाहिँ मनकामना जाने बाटो भयो। यो होटेलहरू यो चाहिँ यहाँबाट अब त हिँड्दाखेरि 10 मिनट जतिमा ठ्याक्क पुगिन्छ। अनि
भोलि आउँदा किन्ने हो के छोरो?
एकदम बाटो पनि राम्रो छ, रमाइलो। आमा उही होटल हो, यही होटल। र यो चाहिँ होटल हो। र यो चाहिँ रमाइलो झिलमिली झिलमिली। फाइनली हामी मनकामना आइपुगेका छौँ। यो चाहिँ मनोकामना। र भोलि 1 गते वैशाख 1 गते परेको हुनाले आज चाहिँ यहाँ एकदम भिडभाड छ। होटेलहरूको रुम पाउनु पनि बहुत गाह्रो छ, तर पाइयो, पाए पनि एकदम महँगो छ। यो भोलि वैशाख 1 गते भएर यहाँ चाहिँ होटेलहरूको सबै प्रायः जसो महँगो हुने चाहिँ, किनभने यहाँ प्याक भएर। यो चाहिँ हाम्रो परिवार हो। अब सबैजना परिवार, कोही कता व्यस्त छन्, कोही कता व्यस्त छन्, यस्तो हो। यो चाहिँ परिवार चाहिँ यही हो, यही हो। अब फोटोसोटो खिच्न यताउति गर्न प्रायः जसो सबै आफ्नै धुनमा बिजी छन्। यो चाहिँ छोडो, भित्र जाउँ मन लागेको छ। अब एकैछिनपछि फेरि म आउनेछु।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी मनकामना घुम्न आएको छौँ। अब हामी चाहिँ के अरे होटेल जान्छौँ। आउनुहोस्, म तपाईँलाई लान्छु। यो चाहिँ होटेल जाने बाटो हो। यो चाहिँ होटेल जाने बाटो हो। आजको एक दिनको लागि हामी यहाँ बस्छौँ अनि भोलि बिहानै मनकामना मन्दिरमा पूजा गर्न जान्छौँ। अनि आज बस्न लागेको होटेल चाहिँ यो हो। यहाँ हामी पहिला आउँदा पनि यही होटेलमा बसेका थियौँ भयो, अनि अहिले पनि यही होटेलमा बस्छौँ। धन्यवाद।
अनि यो होटेलको मेन साउनी चाहिँ उहाँ दिदी हो। उहाँ दिदीको घर चाहिँ माइत चाहिँ उतै ललितपुरै हो। त्यस्तो अलि नजिक नजिकै परेछौँ हामीहरू। र हामी चाहिँ वर्षेनी जहिले आउँदाखेरि नै यही दिदीकै होटेलमा बस्छौँ। यो चाहिँ होटेल महालक्ष्मी एन्ड लज छ, राम्रो छ, दिदी पनि राम्रो मजाको हुनुहुन्छ। यदि तपाईँहरू पनि आउनु मनकामना आउँदै हुनुहुन्छ भने एकदम राम्रो छ यहाँ।
यहीँ बस्नु होला, कृपया यहीँ बस्दिनु होला।
मनकामनामा बेलुकाको आरती भइरहेको छ। यो चाहिँ आरती भएको हो। यो चाहिँ दैनिक हुन्छ यहाँ चाहिँ प्रायः जसो। अब म घन्टी बाजा पनि बजिरहेको छ, घन्टी टन्न बजिरहेको छ, यहाँ पनि बजिरहेको छ, घन्टी घन्टी बजिरहेको छ। देशैभरि घन्टी बजिरहेको छ, यहाँ पनि घन्टी नै बजिरहेको छ। यो आरती यसरी गर्छन् मान्छेहरूले। जो जसको मान्छेको इच्छा छ, आकाङ्क्षा छ, त्यसलाई पुरा हुन्छ। यो चाहिँ आरती, मनकामनाको आरती। सबैले हात जोडेर बस्नु भएको छ, अब हात जोड्नुपर्छ। यसै गरी उहाँहरू पनि अब कहाँबाट आउनुभयो होला, अब उहाँहरूको पनि इच्छा, सबैको इच्छा हो। यो चाहिँ घन्टी चाहिँ माथि एउटा बजिरहेको छ, यहाँ पनि बजिरहेको छ। अब घन्टी चाहिँ यहाँ ड्याम कि ड्याम बजिरहेको छ। हुन त देशैबाट घन्टी बजिरहेको छ। ए हो, ए हातमा लिएर आरती गर्ने। यहाँ पनि प्रायः जसो भक्तजनहरूले हातमा लिँदै यो ढ्वाङढ्वाङ पनि बजिरहेको छ। ढ्वाङढ्वाङ चाहिँ खै कहाँबाट बजिरहेको हो यो ढ्वाङढ्वाङ? सायद भित्रबाट होला। यहाँ जाडो छ, चैतको अन्तिम दिन भयो नि, यहाँ चाहिँ जाडो छ, अलिक चिसो हावा चलिरहेको छ। दिउँसो चाहिँ गर्मी गर्मी नै थियो, बेलुका हुँदा चाहिँ बहुत जाडो छ यहाँ। प्रायः जसो जय जय भन्दैछन्। एकदम आनन्द छ यो मन्दिर, एकदम रमाइलो छ। यहाँ मान्छेहरू पनि खुसी छन्, दुःख पीडा पिर सबै बिर्सन्छ यहाँ आएपछि, त्यति आनन्द आउँछ। माताको शक्ति छ। अब यो भित्रबाट ल्याएको आरती यो सबैले छोप्न गएको हो। भित्रबाट ल्याएको आरती हो यो, छोप्न गएको चाहिँ। यहाँ सबैजना छोप्न जानु भएको छ यहाँ। ए म तपाईँलाई देखाइदिन्छु, सबैजना छोप्न जानु भएको छ यो छोप्न। यो भित्रबाट ल्याएको आरती यो छोप्न गएको हुन् प्रायः जसोले। ओ उहाँले ल्याइदिनु भयो, उहाँले छोप्न जानुभएको छ यो छोप्न सबैजनालाई। यस्तै आफ्नो अब त आँखा लाउने, कोही टाउकोमा लाउने हुन्छन् सबैजना। शक्ति अझै म तपाईँलाई देखाइदिन्छु। ए उहाँले देखाइदिनु भएको छ। ओ यता ल्याउनु भयो, यता ल्याउनु भयो, ओ यता ल्याउनु, ओ यता ल्याउनु भयो, यता यता ल्याइदिनु भयो। तातो सबैको हातमा दियो दियो छ। र यो देखाइरहेको छु मैले। यहाँ चाहिँ मान्छे एकदम हुल छ। र त्यहाँबाट दियोमा बालेको जुन बत्ती चाहिँ ल्याउने ठाउँ चाहिँ यहाँ रहेछ। यहाँ अलि अँध्यारोमा अलि यतापट्टि साइडमा रहेछ, त्यहाँबाट बालेर यता ल्याउने, यहाँ ल्याएर चाहिँ विसर्जन गर्ने रहेछ। यो चाहिँ हुन्छ।
यी मान्छेहरू यो उहाँहरू कोही कहाँबाट आउनु भएको छ, कोही कहाँबाट आउनु भएको छ प्रायः जसो। अब आज यतै बस्नुहुन्छ उहाँहरू पनि। भोलि बिहान 6 बजेदेखि नै केबुल कार खोल्ने भन्ने ऊ छ, किनभने भोलि 1 गते हो। 1 गतेलाई मध्यनजर गरेर यहाँ धेरै भिड हुने सम्भावना देखेको छ। भान्जी कति झोक्राएको भने भान्जी तिमी त जाडो भएछ।
क्यामेरा लिएर खडाएर।
अब अहिले चाहिँ हामी चाहिँ बेलुकाको यसो घुमघाम छ हाम्रो चाहिँ। अब यो घुमघाम कता हो, के हो, कहाँ हो, के थाहा अत्तो पत्तो छैन। साह्रै झिलिमिली छ, जता हेऱ्यो त्यतै रमाइलो छ, जे हेऱ्यो त्यही किन्न मन लाग्छ। के भएको के भएको, यो सिद्धिने लक्षण भन्थ्यो। किन चाहिँ केही पनि छैन। ओह, यहाँ बेलुकाको मनकामनाको चलपल यो ए हाम्रा परिवारहरू, हाम्रा ऊहरू सबैजना, छोरा सबैजना। यो चाहिँ काठको सामग्रीहरू मनकामनाको बहुत राम्रो छ। हेर्नुहोस् त, जे हेऱ्यो त्यही राम्रो छ। यो बहुत राम्रो राम्रो, अच्छा अच्छा, सबै काठको हो बहिनी, सबै काठको। मनकामनाको विशेष यो बेलुकाको मध्यान्तरको चलपल हो यो चाहिँ। अब कोही घुम्न हिँडेको छन्, कोही डुल्न हिँडेका छन्। यो चाहिँ हामी पनि यसो होटलमा सामान सामान राखेर मन्दिरको आरती सिद्धेर हामी चाहिँ यता आइरहेछौँ। यता ओह लभको हेर्नुहोस् त कति राम्रो छ। ओहो, यहाँ सेकुवा पनि पोलिरहेको छ। भाइ यतै बस्ने कि?
आउँदा बस्ने रे।
लस ए यस्तो राम्रो हेर्नु त चलपले मासु पोलिरहेछन्। भाइ अलिक थोरै प्याकिङ गरेर लिएर जानु पर्ला। चाहिँ साँझको मनकामनाको बाटोको दृश्य। अघि हामी यही 7 बजेको अघि यही बाटो गएको थियौँ माथितिर। अहिले हामी तलतिर यसो बेलुका हुँदो घुम्न जाउँ भनेर आएको। ल हेर्नुहोस् त कति राम्रो, कति झिलिमिली, कस्तो क्लियर, कति सफा, कति राम्रो। कुखुरा पनि छ, कराइरहेछ राम्रो। ए नास्ता, चिया नास्ता, चिया त के खाने र भाइ? खाने र को खाने रे? एक कप चियाको कति रुपियाँ? 40 रुपियाँ। कतिमा आउँछ एक कप चिया? भन्छ भन्छ। चिया खाने एउटा खै मोमो कहाँ खान्छ?
हिँड्दा हिँड्दै यहाँ यो पसलमा देखे, यो पसलमा आएका छौँ। यो पसलमा चाहिँ धेरै मासुको आइटमहरू छन्। यो देखाइदिनुहोस्। के
मासुको परिकार चाहिँ यही हो।
यहाँ के के को मासु छ?
अगाडि राखिदिनु पर्छ क्या, भएन नानी।
हुन्।
हामीसँग चिकनको छ, मटनको छ, बफ छ, पोर्क खाने भए पोर्कहरू हुन्छ, पाङ्रा फ्राईहरू, माछा फ्राईहरू, खानाहरू, थकाली सेटहरू हुन्छ। भोलि बिहान आउनुहोस्, खाना खाजाहरू शुक्रबार खाने भए बसौँ।
हस् त, धन्यवाद भयो।
हामी आउँदा आउँदै यो मौसम रेस्टुरेन्ट एन्ड थकाली किचन भन्ने ठाउँमा आइपुगेका छौँ। घुम्दा डुल्दाखेरि यहाँ चाहिँ पोलेको मासुहरू, माछाहरू सबै पाइने रहेछ। र यसै गरी हामीले चाहिँ खसीको मासु, कुखुरा मासु पोलेको पनि अर्डर दिइसकेका छौँ। र साथसाथै हामी अब माछाको परिकार पनि हेर्दै जानेछौँ। फलो आउनुहोस्। र ठाउँ पनि एकदम राम्रो छ, झिलिमिली छ, बत्तीहरू पुरै राम्रो देखेको छ, आनन्द शान्त ठाउँ त राम्रो छ, ठाउँ पनि एकदम राम्रो छ, शान्त आनन्द। अब साथसाथै हामी माथि पनि एकतालि अवलोकन गर्न जानेछौँ, माथि पनि एकतालि ठाउँ हेर्न जानेछौँ। माथि पनि यो बत्तीहरू ठ्याक्क मिलाएको साह्रै राम्रो, चटक्क परेको, ठ्याक्क बिच बाटोमा आउँदा आउँदै बाटो छेउमै रहेछ यो चाहिँ। ओ माथि झन् टपमा त साह्रै झिलिमिली राम्रो, तिहारै आएको जस्तो छ।
यहाँबाट एकतालि, यहाँबाट एकतालि। आनन्दको शान्त। ल। ओ बाबा, ओ त्यसमा।
त्यो सबैजनालाई हाम्रो भुक्के च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद।